प्रतिनिधि सभाको चालु 10औं महाधिवेशनमा पनि एमालेको अवरोध कायमै रहने भएको छ। पुस 9 गतेदेखि स्थगित रहेको संसद फेरि भोलिबाट चल्ने भने पनि एमालेसँग सत्तापक्षको कुनै संवाद र छलफल नहुँदा भोलिबाट चल्ने संसदमा पनि गतिरोध नै हुने देखिएको छ। एक रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विभाजन भएर माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी बनेसँगै एमाले कारवाही गरेका सांसदलाई सभामुखले कारवाही नगरेसम्म संसद अवरुद्ध गर्दै आएको छ, जसका कारण भदौ 24 गतेदेखि संसदको गतिरोध अन्त्य हुन सकेको छैन। जनताको समस्या र आवाज सरकार समक्ष पुर्याउने संसद नचल्दा समेत जनताकै लागि राजनीति गर्ने भन्नेहरूले कुनै पहल चालेका छैनन्। न त प्रतिपक्ष लसिलो देखिएको छ, न त सरकार पक्ष नै, जसले गर्दा संसदमा अड्किएका दर्जनौं विधेयकहरू समेत अल्पत्र परेका छन्। प्रमुख प्रतिपक्ष नेकपा एमालेको आफ्नै अडान अनि सत्तापक्ष र सभामुखको निष्क्रियताको शिकार संसद बन्न पुगेको छ। 9 महाधिवेशनबाट नै संसद अवरुद्ध गरेको नेकपा एमाले त्यसलाई अहिले पनि निरन्तरता दिने जनाउँदै आएको छ। तर छलफलको वातावरण बनेको खण्डमा केही लचक हुन सक्ने संकेत भने एमाले गरेको छ। नेकपा एमालेका सचिव छविलाल विश्वकर्माले सभामुख र सरकारले संवादको अवस्था सिर्जना गर्ने वा नगर्नेमा नै संसदको गतिरोध वा निरन्तरता निर्भर हुने बताए।
यसमा सम्माननीय सभामुखज्यूले पहलकदमी लिनुपर्छ, सरकारका तर्फबाट पनि पहलकदमी हुनुपर्छ र मात्रै विषयले चाहिँ तपाईँको अगाडि बढ्न सक्ने, सहज ढङ्गले चाहिँ निकास पाउन सक्ने अवस्था बन्ला। जतिसुकै भए पनि संवाद हो नि त, संवाद नभइकन त्यो संवादलाई सकारात्मक ढङ्गले अगाडि नबढाइकन, सहमति कायम नगरिकन, प्रमुख प्रतिपक्ष दलको सरोकारको विषयलाई सम्बोधन नगरिकन अगाडि बढ्न त गाह्रो हुने नै भयो।
त्यसो त सरकारले देखावटी रूपमा नै भए पनि संसद अवरुद्ध भए पश्चात 3 पटकसम्म सर्वदलीय बैठक बोलाएको थियो, तर त्यसलाई एमाले अस्वीकार गर्दै आएको छ। संसदको गतिरोध अन्त्य गर्नका लागि प्रधानमन्त्री शेरबहादुर देउवाले सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न धेरै पटक बालकोट पठाएका पनि थिए, तर त्यो भेटले कुनै प्रभाव पारेन। अब भने संसदकै गतिरोधको विषयमा छलफल गर्नका लागि प्रधानमन्त्री शेरबहादुर देउवा र सरकारमा सामेल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एमाले अध्यक्ष ओलीलाई भेट्न ओली निवासमै पुग्ने प्रयासमा छन्।
मैले एक दिन बालुवाटारमा गएर प्रधानमन्त्रीलाई भने, प्रधानमन्त्री उहाँ नआउने हुनुभयो, छलफल त गर्नै पर्ने छ, सहमति समझदारी त बनाउनु, तपाईँ र म नै जाउँ बालकोट, जनताले त देख्छन् नि कसले बल गरेछ कसले त्यो हो, बालकोट उहाँ आउनुहुन्न अब अल पार्टी मिटिङमा भने हामी बालकोट गएर भए पनि उहाँसँग गम्भीर छलफल गरेर देशमा यो स्ट्याग्नेसन भन्छ नि, एउटा गत्यावरोध जो राजनीतिक देखिया छ, यसलाई फुकाउन हामी सबै मिल्नुपर्छ भन्न हामी तयार छौँ।
अब बालकोट जाने तयारीमा तपाईँ र प्रधानमन्त्री?
उता नेकपा एमाले एकीकृत समाजवादी पार्टीकै कारण संसदको गतिरोध कायम राखेका बेला एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल भने संवाद लगायतका विषयमा सकारात्मक छैनन्। उनले नेकपा एमाले माफी नै माग्नुपर्ने अडान लिन सुरु गरेका छन्।
उहाँहरूले यो तमासा बन्द गर्नुपर्छ, संसदको सम्मान गर्नुपर्छ, संविधानको कदर गर्नुपर्छ र बरु बत्सुन्ती उहाँले माफी माग्नुपर्छ। दुई पटक प्रतिनिधि सभालाई विघटन गर्ने जुन अपराधपूर्ण काम गर्नुभयो, प्रतिगमनकारी क्रियाकलाप गर्नुभयो, त्यो अब वास्तवमा विगतमा गल्ती गरियो, अब हामी दोहोऱ्याउँदैनौँ भनेर चाहिँ उहाँले जनता समक्ष माफी माग्नुपर्छ।
लामो समयसम्म संसदमा गतिरोध कायम हुँदा संसदमा पेश गर्नुपर्ने दर्जनौं विधेयक अल्पत्र जस्तै छन्, तर त्यो विषयमा सरकार पक्ष र प्रतिपक्ष गम्भीर भने भएका छैनन्। जनताको आवाज उठाउने जनप्रतिनिधिको मुख्य तलो संसदलाई निकम्मा बनाउँदा समस्याको चाङ थुप्रिँदै गएको छ।